सोचेर बस्यो भने गर्लफ्रेन्डले ब्रेकअप भएको।
नमस्कार अनि स्वागत छ सूत्र इन्टरटेनमेन्टमा। सूत्र इन्टरटेनमेन्टको साथमा म सृष्टि र मेरो साथमा यहाँहरूले एकदमै मन पराउनु भएको नेपाल आइडल सिजन 2 को टप 5 कन्टेस्टेन्ट, मेलोडीको किङ हुनुहुन्छ उहाँ र उहाँ हुनुहुन्छ अमित बराल। र अमित बराल भन्ने बित्तिकै अलिकति उहाँलाई चाहिँ साई नेचरको हुनुहुन्छ भनेर भन्ने गरिन्छ, बट उहाँले चाहिँ भर्खर म्युजिक भिडियो लन्च गर्नुभएको छ, आफ्नै भिडियो लन्च गर्नुभएको छ र त्यहाँ चाहिँ उहाँलाई एकदम राम्रोसँग खुलेको देख्न सक्छ हामी। साइनेसदेखि नै त्यहाँ एकदम लभ बोयको क्यारेक्टरमा हुनुहुन्छ उहाँ र उहाँलाई त्यो खुल्नलाई हेल्प गर्ने एकदमै ब्युटिफुल एक्ट्रेस विजय हुनुहुन्छ साक्षी लम्साल। मसँग हुनुहुन्छ अमित बराल र साक्षी लम्साल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Welcome to show.
नमस्ते सम्पूर्णलाई, नमस्ते।
नमस्ते। भिडियो लन्च भयो आज है, यहाँलाई चाहिँ आफ्नै भिडियो चाहिँ कतिको मन पर्यो?
सबैजना सँगै बसेर हेऱ्यौँ हामीले अघि भर्खरै, कति एक घन्टा भएन हाम्रो रिलिज भयो।
हजुर
खुसी लाग्यो।
हजुर,
उहाँहरूले अब मैले जे सोचेको थिएँ त्योभन्दा धेरै राम्रो कम्प्लिमेन्ट दिइराख्नु भएको छ, कमेन्टहरू आइरहेको छ राम्रो राम्रो, अनि एक्सपेक्टेसनभन्दा राम्रो लाग्यो।
आफू पर्सनल्ली पनि एकदम मन पर्यो हो यहाँलाई कि अझ योभन्दा बेटर गर्न सक्थेँ भन्ने छ?
होइन, योभन्दा बेटर त म सक्थिनँ, एकदमै कोसिस गरेको, यो एकदम मेरो एकदम लास्टै स्टेप हो यो एक्टिङको लागि, तर मैले प्रयास गरेँ।
हजुर, यहाँलाई चाहिँ कस्तो लाग्यो आफ्नो भिडियो?
एकदम राम्रो लाग्यो।
हजुर,
त्यही हो, आफ्नो वर्क हेर्नलाई चाहिँ सबजना अब आतुर हुन्छ नि त, अनि कस्तो बनेछ भन्ने एउटा नर्भसनेस चाहिँ थियो। र अघि अब भिडियो लन्च गर्दाखेरि म एकदमै चुप्प लाएर हेरिरहेको थिएँ कि त्यो मिक्स्ड फिलिङ्स थियो, खुसी पनि थियो, ला कोही मिस्टेक अब त्योभन्दा बेटर गर्न सकिन्छ भन्ने त्यो आफूलाई फिल हुन्छ नि त त्यो कुनै स्टेपमा होइन। सो जस राम्रो बनेको छ, एकदम राम्रो बनेको छ।
यहाँको अगाडिको भिडियोहरूभन्दा अमितजीसँग भिडियो गरेको चाहिँ एकदम बेटर लाग्यो यहाँलाई?
त्यो मेरो अगाडिको म्युजिक भिडियोहरूसँग कुनै कम्पेयर गर्न मिल्दैन, किनभने आफ्नै जनरको छ होइन।
हजुर
योभन्दा लास्ट मैले गरेको थिएँ डान्सिङ बिटको थियो, पुरा टिपिकल ड्रेस लगाएर।
हजुर,
सो त्यो आफ्नो ठाउँमा राम्रो भएको छ, अमितजीसँग आफ्नो ठाउँमा राम्रो भएको छ। यो चाहिँ स्मुथ छ, एकदम फ्लो छ, अनि कतिखेर त्यो गीत सिद्धिन्छ नै थाहा पाउँदिनँ म चाहिँ, अझै लामो भइदिए हुन्थ्यो भन्ने चाहिँ भइरहेको थियो। त्यो आफ्नो एक्टिङ हेरेर होइन, उहाँको चाहिँ बोली त्यो आवाजले त्यस्तो भएको म चाहिँ।
उहाँको मेलोडीले यति भएर मैले मेलोडी किङ भनेर सुरुमै भनेको थिएँ र त्यस्तो नभनौँ भन्दै हुनुहुन्थ्यो, किन आफ्नो होइन आफ्नो भोइसमा कन्फिडेन्स छैन त, एकदम मेलोडियस, एकदम मेलोडियस छ त।
यो किङ चाहिँ अलिक जोड्दै होइन यस्तो अब। Thank you, thank you so much.
यो हामीले मात्रै भने होइन, सबै दर्शकले भनिआउनु भएको छ नेपाल आइडलको एकदम मेलोडीमा चाहिँ बेस्ट नै अमित बराल भन्ने कुरा पनि छ होइन। अनि त्यो एकदम गीतमा पनि देखिन्छ, त्यो मेलोडी एकदम देखिन्छ होइन। अनि कस्तो रह्यो त म्युजिक भिडियोको एक्सपिरियन्स?
एकदमै बिल्कुल एकदम नयाँ छ मेरो लागि चाहिँ, मैले कहिले पनि लाइक मबाट एक्टिङ हुन्छ जस्तो फिल कहिले पनि गर्थेन, अनि प्रयास गरियो।
हजुर
अब सबैभन्दा अब ठुलो कुरा त अब मैले एक्टरेस चाहिँ अब भनौँ न, मेरो रोल गर्नु उहाँ साक्षी चाहिँ एकदम राम्रो एक्टिङ गर्नुहुन्छ उहाँले, उहाँसँग काम गरेर अलिकति सजिलो पनि भयो मलाई।
हजुर,
ओभरअल अब भिडियो हेर्दा चाहिँ अब यत्तिको बन्यो भन्ने चाहिँ फिल भयो मेरो आफ्नो साइडबाट। उहाँ त अब खतरा गर्नुभएको छैन, मैले पनि यति गरेँ भन्ने चाहिँ फिल भयो।
किन गर्न मन लाग्यो म्युजिक भिडियोमा आफै नै किन प्रेजेन्ट हुन मन लाग्यो यहाँलाई? कि अब अगाडिको नेपाल आइडल अनि अब अहिले पनि सबैजनाले आफ्नो गीतमा आफै एक्ट गरिरहनु भएको छ, त्यसलाई नै पछ्याउँदै यहाँले पनि एक्ट गर्नुभएको या अर्कै केही सोच छ?
होइन, त्यो चाहिँ बिल्कुलै होइन। मैले चाहिँ पहिले पनि मेरो माइन्ड सेटअप गरिसकेको थिएँ। मेरो पहिलो गीत त मैले अलिक ढिलो नै गर्छु, तर खासमा चाहिँ कुरा के थियो भन्दाखेरि हामीले यदि मोडलहरू राख्नु परेन केसमा चाहिँ हामी पुष्पन दाई र म चाहिँ एउटा दाई भाइको एउटा गीतमा चाहिँ मैले अरू हरेक गीतमा पनि भनिरहेको छु, यो गीत चाहिँ वास्तविक हरेकलाई मिल्ने गीत हो यो। उहाँले पनि अघि यसो कुरा राख्नुभएको थियो होइन, यो दाइले भाइलाई लेखेको गीत हो एक्चुअली। खास यो गीत चाहिँ एकदम टु बी अनेस्ट पुष्पन दाइले मेरो लागि गीत लेखेको गीत हो। म तिम्रै थिएँ, हिजो पनि थिएँ, आज पनि छु, तिमीलाई पछि पनि म साथ दिनेछु। यसरी गर्दाखेरि अनि ठिकै छ, अलिकति केमिस्ट्रीमा अलिकति एउटा लभ सङ गराइदिउँ नि त, एउटा केटाकेटी टक्क लगाएको होइन, त्यो अलिकति स्टोरी पनि छ अगाडि, त्यो कुराहरू लिएर गरेको थियौँ। लास्टमा चाहिँ अब रहरै हो नि त, मान्छेको एउटा लाइफमा फर्स्ट टाइम गीत म आफै गरौँ न एकचोटि,
आवाज सबैले मन पराउनु भएको छ, एक्टिङ मन पराउनुहुन्छ या हुन्छ, त्यो एउटा टेस्ट पनि थियो नि त एक्जाम जस्तो।
मेरो अनुभव मात्र, मलाई चाहिँ रहर थियो त्यो पुरा गरेँ।
हजुर,
अब आगामी दिनहरूमा चाहिँ गरौँला नगरौँला, तर यो चाहिँ मेरो रहर थियो।
रहर थियो, रहर पुरा भयो। अब योभन्दा अझ ठुलो स्क्रिनतिर चाहिँ रहर छ कि नै?
छैन, त्यो कदापि हुँदैन हुन्न, मलाई कसै कुनै डाइरेक्टरले पनि लिनुहुन्न, मलाई थाहा छ, यो चाहिँ मेरो रहर मात्र हो।
होइन, आफैले पनि देख्न सकिन्छ नि त स्टोरी होइन।
भने जस्तो मैले गाएको गीत फिल त मलाई थाहा हुन्छ नि होइन, मैले गाउँदा चाहिँ पनि मलाई चाहिँ त्यो कहिले कहिले अब ऐना हेरेर ट्राई गरेर आउँछु, आफ्नो गीत चाहिँ गाउँदा चाहिँ त्यो फिल चाहिँ आउँछ, त्यो एक्सप्रेसन त्यो देख्दा पनि त्यस्तो देखिन्छ।
आफ्नो गीतमा
तर जुन म्युजिकको पार्टमा हुन्छ नि के गर्नु त्यसमा, त्यो बेलामा तनाव हुन्छ, कता घुमाउनु के गर्नु होइन,
त्यो बेला म्युजिकको पार्टमा पनि लिपसिङ गर्नुपर्छ चाहिँ भन्नुभएको थियो कि होइन। अनि किनभने अब सिङ्गर हो, त्यो फिल त आउँछ होइन, अब आफ्नो फेसमा झल्किन्छ नि त के हुन्छ फिलिङ्स भन्ने।
मलाई गाह्रो भएर
अनि म्युजिक हो भन्दाखेरि पनि लिपसिङ गर्नुपर्छ चाहिँ भन्नुभएको थियो कि, त्यो चाहिँ मलाई एकदमै हाँस उठेको, किनभने हामी डल हुन्छ नि त, के गर्ने के गर्ने हुन्छ होइन।
त्यो अलिक गाह्रो गाह्रो
अनि अब रोमान्टिकवाला सिन थियो अनि
त्यहीँ चाहिँ एक्टिङ चाहिँ त्यहीँ देखिन्छ नि त, अब त लिपसिङ भइहाल्छ, त्यो कभर भइहाल्छ, अनि मेन एक्टिङ देखिने भनेको अब त्यो म्युजिक बिटमा नै हो
भइहाल्छ,
हजुर हजुर।
होइन। अनि त्यही भएर गाह्रो भएको थियो यहाँलाई। अनि ऐनामा चाहिँ हेरेर कतिको प्र्याक्टिस गर्नु, अब मेरो गीत त म भिडियो गर्न लागिरहेको छु भन्दाखेरि
होइन, म हाम्रो भोलि सुटिङभन्दा एक दिन अगाडि चाहिँ मैले ट्राई गरेको हो, म आफैलाई हेरेर ट्राई गरेँ, तर जब ऊ अगाडि आयो त्यसपछि गाह्रो हुँदो रहेछ यो एक्लै एक्टिङ गर्नु र जुन मेन रोल गर्ने मान्छे अगाडि हुँदा गाह्रो हुने रहेछ।
ऐनामा हेरेर ट्राई गर्नु गाह्रो। यहाँले चाहिँ अब आफ्नो गीतमा फिल आउँछ भन्नुभयो होइन, अरू आर्टिस्टले चाहिँ आफ्नो फिललाई चाहिँ त्यो पुरा गर्न नसक्ला भनेर चाहिँ यहाँले आफै गर्नुभएको भन्दा पनि भयो होला नि त।
भनौँ न, अब मैले चाहिँ अब मेरो गीत मैले आफूले स्वर दिएको गीत सायद मलाई र पुष्पन दाईलाई भन्दा अरूलाई त फिलिङ्स त यो पक्कै पनि हुँदैन। मेन त पुष्पन दाईले लेखेको गीत उहाँलाई त धेरै हुन्छ यसको ज्ञानहरू, त्यसपछि मैले गाएको गीत मलाई फिल हुनु पऱ्यो। अनि त्यो कुराहरू देखाउने दर्शाउने कुरा गरिरहेको छु। अनि कोसिस गर्दा गर्दै कस्तो राम्रै भइरहेछ है
एकदम राम्रो भएको छ।
जस्तो लाग्छ।
यहाँ चाहिँ कसरी लिङ्क हुनुभयो त उहाँको ग्रुपसँग, अमित बरालसँग कसरी लिङ्क हुनुभयो यो भिडियोको लागि?
मैले पहिला भिडियो गरेको थिएँ एउटा रिमा गुरुङ दिजूको, रिमा गुरुङ होडा दिजूको। अनि उहाँ चाहिँ जस्तो एपी ब्यान्डको दाईहरू हुनुहुन्थ्यो, रबिन दाई, लोकेश दाई अनि निशिला दी जुन चाहिँ हाम्रो कोरियोग्राफर हुनुहुन्छ।
हजुर हजुर।
अनि त्यहाँबाट उहाँले फर्स्ट त्यो काम मन पराएपछि चाहिँ यसको लागि अप्रोच गर्नुभएको थियो। अनि गीत सुन, राम्रो छ, मुभी टाइपको छ, गर भन्नुभयो। अनि त्यो बेलासम्म अमित बराल भन्दाखेरि चाहिँ मलाई ऊ नै हो भन्ने चाहिँ मलाई याद आइसकेको थिएन। अनि मैले घरमा भने अमित बरालसँगको म्युजिक भिडियो आफै नै अब मोडल अनि सिङ्गर अनि म चाहिँ अब उसको को भने प्रेमिका।
प्रेमिका।
सो त्यो गर्दाखेरि पछि मैले सर्च गर्दाखेरि चाहिँ ए याद आयो पछि चाहिँ इमेज, ओके त्यो टप 5 हुनुहुन्थ्यो, पञ्ची सङबाट एकदमै हाइटमा आउनुभएको थियो भन्ने भयो। अनि त्यसपछि झनै खुसी लाग्यो, किनभने एउटा उहाँसँग अब काम गर्नु भनेको त मेरो एकदमै खुसीको कुरा हो नि त होइन। अब त्यस्तो चान्स सबैले पाउँछ भन्ने पनि छैन र खुसी लाग्यो एकदमै,
उहाँसँग लिङ्क हुन पाउँदाखेरि उहाँको गीतमा चाहिँ अब मोडलिङ गर्नु पाउँदा एकदम खुसी हुनुहुन्छ यहाँ।
एकदमै खुसी छ हजुर।
के छ भोलिको दिनमा पनि फेरि यो कपाललाई चाहिँ हामी देख्न सक्छौँ कि सक्दैनौँ?
अब हाम्रो अडियन्सहरूले, अब हाम्रो शुभचिन्तकहरूले धेरै माया गरिदिनु भयो भने सायद यसलाई फेरि हामी बढाउन सक्छौँ अर्को गीत फेरि होइन। तर टु बी अनेस्ट मलाई चाहिँ एकदमै उहाँको एक्टिङ एकदम मन परेको होइन, अनि मान्छे पनि धेरै राम्रो हुनुहुन्छ।
एकदमै
मैले आगामी दिनहरूमा प्रोजेक्ट गरौँला नगरौँला होइन, तर यो भिडियो हेरेपछि धेरै डाइरेक्टरहरूले, धेरै सिङ्गरहरूले उहाँलाई एप्रोच गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
स्योर, स्योर, त्यो त डाउटै छैन है।
Thank you so much.
अनि
म पनि त्यही चाहन्छु, त्यो होस्।
अन स्क्रिन चाहिँ अब केमिस्ट्री बिल्डअप गर्दा गर्दै अफ स्क्रिन त्यस्तो केमिस्ट्री केही बिल्डअप भयो कि नै? यता सोध्छु म।
त्यस्तो बिल चाहिँ भएको छैन, अब we are friends होइन। अब त्यस्तो केमिस्ट्री बिल त अब 5-6 वटा म्युजिक भिडियो गरिन्छ, सबैसँग हुनु त भएन होइन।
तर होइन, कपाल भएर केही प्रोजेक्टमा काम गर्ने बित्तिकै होइन त्यो अन स्क्रिनलाई चाहिँ मन पराएर दर्शकहरूले आफै पनि ट्याग दिनुहुन्छ नि त होइन, अनि त्यहीबाट पनि अब हुन्छ नि त्यो हल्ला हल्लामा पनि चल्छ नि त।
तर त्यो भयो भने चाहिँ हाम्रो केमिस्ट्री मन पराइदिनु भएको दर्शकले भन्ने चाहिँ छ, हुन्छ होइन, हामी त्यो चाहिँ फिल गर्छौँ।
उहाँहरूलाई एकदम धन्यवाद दिन्छु हाम्रो।
किनभने केमिस्ट्री फिल जबसम्म अडियन्सहरूले पनि राम्रो मान्नु न, जबसम्म केमिस्ट्री फिल भएन भने होइन। अनि त्यही भएर चाहिँ उहाँहरूले अब त्यो चाहनुभयो भने चाहिँ हाम्रो केमिस्ट्री एकदम राम्रो थियो भन्ने चाहिँ सोध्छु मैले। त्यस्तो अफ स्क्रिनमा चाहिँ केही पनि छैन, we are very good friends.
एकदम धेरै साई नेचरको भनेर भनिन्छ। यहाँले आफ्नो अब पर्सनल लाइफ पनि त्यति धेरै बाहिर एक्सप्रेस गर्नु भएको छैन, के एक्सप्रेस गर्न चाहनुहुन्छ दर्शकलाई थाहा नभएको कुरा?
के थाहा नहोला त,
होइन, दर्शकलाई थाहा नभएको कुरा यो चाहिँ थाहा छैन होला है भन्ने हुन्छ नि त।
त्यो मलाई पनि थाहा छैन त्यो कुरा।
मिडियाबाट मान्छेले कति कुरा लुकाइरहेको हुन्छ, लुकाउनु भएको छैन त्यसो त यहाँले एकदम
हजुर छैन त्यस्तो, मैले सबै कुराहरू भनिरहेको छु त्यस्तो एकदम।
सबै कुरा भनिरहनु भएको छ। के छ त यहाँको अब नेक्स्ट प्रोजेक्ट के गर्ने क्रममा हुनुहुन्छ?
अब अहिले चाहिँ म फेरि अर्को गीत पनि ल्याउँदैछु, त्यो गीत पनि चाँडै नै आउँदैछ, धेरै कुर्न नपर्ला हाम्रो श्रोताहरूले। आफ्टर विक भनौँ 10 दिनपछि मेरो अर्को गीत आउँदैछ।
अर्को आउँदैछ। त्यो अब आउँदै गरेको चाहिँ कुनै एउटा सानो लाइन गाउन मिल्छ?
के गर्न मिल्ला यार यो, म हुन्छ, म ट्राई गर्छु सर, नगरौँला है यो, किनभने अरूको गीत हो, गीत अलिक झ्याउ हुन्छ।
प्लिज। अर्को गीत हो भन्नाले यहाँको कम्पोजिसन होइन, यहाँको भोइस मात्रै हो। ओके, त्यो अब नेक्स्ट टाइम नै हामी सुनौँला। अहिले चाहिँ तपाईँलाई एकदमै मनपर्ने होइन, आफ्नै भए पनि अरूको भए पनि आफूलाई एकदम मनपर्ने एउटा गीत सानो सुनाइदिनु हाम्रो दर्शकहरूको लागि।
ओके। माया लाग्दैन अब तिम्रो भने ढाँटो कसरी आफ्नै मुटुलाई पनि त्यो घाउ बल्झियोस् बरु तिमीले छुँदा त्यो आँसु छल्कियोस् बरु तिमीसँगै हुँदा। जति दुखे नि मायाको घाउ दुख्यो भन्दिन म आओ चला। Thank you.
यस्तो फिल्ममा गाउनुहुँदैछ, उहाँको आँखामा आँसु देख्न सकिन्छ होइन। गीत पनि एकदम मिठो थियो, सबैको आँखामा रसाउने खालको नै थियो। किन चाहिँ यो गीत एकदम पर्सनल फेभरेट भन्नुभयो, मन पर्नु कारण केही छ?
अनि यो गीत चाहिँ कस्तो भने गर्लफ्रेन्ड नभए पनि यत्तिकै सोचेर बस्यो भने गर्लफ्रेन्डले ब्रेकअप भएको फिल हुने टाइपको कि यस्तो मजा आउँछ गीत। मैले प्रायः सुनिरहेको हुन्छु, लाइक फिल्मी टाइपको कता हराए जस्तो लाग्छ कि मजा आउँछ।
आफै हराउनुहुन्छ। गर्लफ्रेन्ड छैन भन्नु साँच्चीकै छैन कि थियो
गर्लफ्रेन्ड चाहिँ अब धेरै छ, कलेजको साथीहरू छ होइन, अब एकदम क्लोज चाहिँ त्यस्तो छैन।
भन्नाले अब बिलभड गर्लफ्रेन्ड भन्छ नि, त्यस्तो चाहिँ छैन। अनि यस्तो केटीहरू चाहिँ प्रायः होइन, अब सिङ्गर भनेपछि पुरा मरिहत्ते गरेर पछि लाग्ने होइन, फेसबुक इन्स्टातिर म्यासेज गर्ने, फोन नम्बर पत्ता लगाएर म्यासेज गर्ने हुन्छ, क्रेजी टाइपको हुन्छ अरे क्या सिङ्गर भनेपछि। अझ म्युजिसियन सिङ्गर भनेपछि झन् क्रेजी हुन्छ भन्छ नि त होइन, त्यस्तो देखिन्छ पनि। त्यस्तो पाउनु भएको छ?
यो कुरा चाहिँ सबैलाई लागु भइरहेको हुन्छ, हाम्रो आइडलको सम्पूर्णलाई, मलाई पनि भइरहेको हुन्छ।
फलो गर्नु सबैलाई लागु भइरहेको
तर मलाई चाहिँ के लाग्छ भने अब लाइक मेरो चाहिँ यो म्युजिकल जर्नीमा होइन, मलाई माया गर्नुहरूलाई सम्पूर्णलाई मैले आफ्नो तर्फबाट सबैलाई एकचोटि समेटिरहेको छु, एउटा as a fan, as a followers उहाँहरूलाई माया दिने प्रयास गरिरहेको छु।
त्यति नै हो। केही सोच्नु भएको छ, मेरो चाहिँ गर्लफ्रेन्ड चाहिँ अथवा मेरो अब हुनेवाला लाइफ पार्टनर चाहिँ यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर केही छ कल्पनामा?
हुन्छ, सबै कल्पनाहरू हुन्छ त्यस्तो होइन, तर
सुनौँ न त यहाँको पनि त्यस्तो कोही भेटेला, इन्टरभ्यू हेर्दै कोही हुनुहुन्छ होला
त्यो सोचेरै भन्नुपर्छ।
यहाँको छ त्यस्तो
त्यस्तो छैन अहिले। अब
कल्पनाको राजकुमार?
कल्पनाको राजकुमार सबैको लागि अब त्यो हुन्छ यस्तो भइदोस् भन्ने, अब मेरो लागि खासै त्यस्तो छैन। अब अन्डरस्ट्यान्डिङ होस् अनि डिसेन्ट होस् भन्ने चाहिँ छ होइन। अब त्यो चाहिँ अब टाइममै थाहा
तर अहिले नै सोच्ने बेला पनि त भएको छैन, करियरमा अझै धेरै गर्नु नै छ।
छैन। अलिअलि करियर फोकस नै हुँदा राम्रो हुन्छ अहिले चाहिँ।
अघि यहाँले अघिदेखि पुष्पनजीको पनि कुरा ल्याइरहनु भएको छ, यहाँको दाजुभाइको केमिस्ट्री एकदम मिठो छ, सबैले मन पराउनुहुन्छ। यहाँ दुईजनाको काम एकदम कम्बाइन भयो भने त्यो सुपर डुपर हिटै हुन्छ क्या, ट्रेन्डिङै हुन्छ भन्दाखेरि हुन्छ होइन। के छ उहाँको बारेमा के बोल्न चाहनुहुन्छ?
अब यस्तो छ, अब हाम्रो आइडल सकिसकेपछि पुष्पन दाई मेरो घर जानुभएको थियो, अनि हामी करिब एक हप्ता बसेको थियौँ। अनि त्यो टाइममा पनि दाइले चाँडै नै अब भाइको गीत त गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो र मेरो रहर पनि थियो। म पहिलो गीत चाहिँ मैले पुष्पन दाइकै शब्द सङ्गीतमा गर्ने बाचा पनि गरेको थिएँ र कामहरू गर्दै गयो। अहिले चाहिँ अब जुन यो आजको दिनमा पुष्पन दाई चाहिँ अहिले दुबई हुनुहुन्छ, कार्यक्रमले गर्दा एकदमै आउने कोसिस गरिरहनु भएको थियो। खासमा भन्नुपर्दा अघि कुराहरूमा तपाईँले ट्रेन्डिङ कुराहरू गर्नुभयो, किनभने मैले चाहिँ मेरो गीत मेरो आफ्नै प्रोडक्सन भएको कारणले एकचोटि अनुभव गरौँ नि त, किनभने अब हरेक बुस्टिङदेखि लिएर सबै कुराहरू हुन्छ होइन, मान्छेले अब कसरी सेयर गरेर हुन्छ, एकचोटि हेरौँ नि त, आफूलाई कसरी जजमेन्ट गरौँ नि त, सबै कुरा भ्युवर्स पनि त होइन नि, बिस्तारै त हुन्छ नि त। अब अमित बराललाई अवश्य पछि पछि त खोजिरहेको छ नि त होइन। त्यो कुराले पनि मैले मेरो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा हालेको छु र मलाई लाग्छ अब हामीले जति मिहिनेत गरेको छौँ त्यसको राम्रै कम्प्लिमेन्ट पाउँछौँ जस्तो लाग्छ।
यहाँको आज रिलिज भएको म त तिम्रै हो, उहाँकै हुनुभएको छ कि म्युजिक भिडियोभरि होइन?
भिडियोमा चाहिँ म एकदम टोटल्ली हामी एउटा राम्रो कस्तो भन्दाखेरि म फेरि पनि अडियन्सहरूलाई थोरै स्टोरी बताउन चाहन्छु।
स्योर प्लिज। अनि थोरै गीत पनि।
यो गीत चाहिँ कस्तो भन्दाखेरि एउटा सानो एउटा गरिब परिवारको, यो त एउटा कल्पना हो तर कसैको यथार्थ जीवनमा पनि यो मेल खान सक्छ होइन। एउटा गरिब परिवारमा एउटा सामान्य परिवारको मान्छे जसलाई चाहिँ एउटा कुनै एउटा स्टेज सोमा गएर अथवा कुनै अवार्ड एउटा कुनै म्युजिकल जर्नीमा ऊ धेरै माथि पुग्यो र उसको खुसी पाएपछि उसले एउटा अवार्ड एक्सेप्ट गरेपछि ऊ फर्किन्छ गाउँ। गाउँ फर्किँदाखेरि उसलाई त्यहाँसम्म पुऱ्याउने मान्छे सबैको हुन्छ नि त, एउटा सफलता पुऱ्याउने मान्छे कि आमा हुन्छ कि बाबा हुन्छ, सबै कुरा छोडेर एउटा त्यो गीतमा चाहिँ त्यहाँसम्म पुऱ्याउने एउटा उसको श्रीमती, एउटा भनौँ गर्लफ्रेन्ड, एउटा जीवनसाथी, उसले चाहिँ टिभीमा हेरिरहेको हुन्छ, उसलाई हेरेर दङ्ग परिरहेको हुन्छ र उसको मनमा एउटा डर पनि के हुन्छ भन्दाखेरि अब ऊ माथि पुगिसक्यो, अब मलाई यसले बिर्सिने होला, ऊ स्टार भइसक्यो टाइपको। अनि यसरी सुरु भएको छ होइन। अनि तर केटाको एउटा फिलिङ्स के हुन्छ भन्दाखेरि हिजो पनि तिम्रै थिएँ, आज पनि छु, भोलि पनि हुनेछु, म तिम्रै थिएँ, म तिम्रै छु, तिम्रै रहनेछु, यसरी गीतहरू भएको कुरा हो। अनि आएर अनि ऊ चाहिँ रिसाउँछ कि कस्तो भन्दाखेरि अब म टक्क भिडियोमा हेर्नुहुन्छ तपाईँहरूले होइन, म आउँछु त्यसपछि अटोग्राफ लिनको लागि भाइ बहिनीहरू आउँछ होइन। त्यसपछि उसले सोध्छ के सोध्छ नि, अब मैले वास्ता गरेन उसलाई, ऊ त आएर मलाई डाइरेक्ट भेट्न पर्ने हो नि त, ऊ बाहिरै अल्मलियो भन्ने सोध्छ कि उसले, ऊ रिसाउँछ। म त्यो एक्टिङमा चाहिँ म फकाउनु बहुत गाह्रो भएको थियो है, एकदम गाह्रो, एक्टिङमा म सकिनँ है। अनि त्यसरी छ। अनि त्यसो गएपछि होइन सबै कुरा तिमी हो नि त मेरो, तिमीले गर्दा यहाँसम्म पुगेँ म होइन, मेरो म्युजिकल जर्नी एउटा पार्ट छ, मेरो जीवनसाथी तिमी भनेर यसरी भगवान् पूजा यस्तो शब्दहरू, ह्यान्ड्सअप पुष्पन दाईलाई एकदम राम्रो शब्द लेख्नुभएको छ, सम्पूर्ण टिमलाई धन्यवाद।
ए एकदम गीतको चाहिँ एकदम मन परेको लाइन, I mean अन्तरा हुन्छ नि, एकदम मन परेको, त्यो चाहिँ थोरै गुनगुनाउनु न।
त्यही तिमी मेरो मान बन्यौ, तिमी मेरो सान बन्यौ, मेरो पूजा तिमी मेरो भगवान बन्यौ। Thank you.
के भन्न चाहनुहुन्छ अब अन्तिमतिर पनि आइसक्यौँ होइन, दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ, अमितजीलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ अब हाम्रो अमित बरालको अफिसियल च्यानलबाट चाहिँ अपलोड गरिएको छ, सो सबैजनाले हेरिदिनु होला, लाइक गर्नुहोस्, सेयर गरिदिनु होला होइन, र सब्सक्राइब पनि गरिदिनु होला। र किप लभिङ अमित बराल। र यति धेरै स्ट्रगल गर्नुभएको छ, अब आफै गीत गाउनुभएको छ, आफै मोडलिङ पनि गर्नुभएको छ, किनभने it's not his cup of tea नि त होइन, तर प्रयास गर्नुभएको छ होइन। र कस्तो हुन्छ सिङ्गरहरूले किन अब भन्नाले अन स्क्रिनमा आयो भन्ने पनि कतिले सोचिराख्नु भएको होला होइन, तर एउटा फिलिङ्स हो होइन, आफ्नो गीत आफूले मोडलिङ गरेर अब त्यसलाई फिलिङ्समा उतार्न सके अझ बेटर हुन्छ भनेर गरेको हामीले चाहिँ। सो त्यही हो, माया गरिदिनु भन्न चाहन्छु।
अमित बरालजीको लागि मात्रै भएन, आफूलाई पनि भन्नु न त।
आफ्नो लागि चाहिँ म चाहिँ
आफ्नो लागि म अमित।
आफू ए उहाँले भन्नुभयो।
तपाईँको लागि म भन्नु चाहिँ एकदम सबैजना जति पनि हेर्नुभएको छ मेरो गीतको मोडलिङ साक्षी लम्साल एकदमै राम्रो एक्टिङ गर्नुभएको छ उहाँले, र उहाँको प्रोफेसन भिजे पनि हुनुहुन्छ उहाँ, र एकदमै काम गर्दाखेरि मलाई एकदम जति एक्सपेक्ट गरेको थिएँ त्योभन्दा धेरै पाएँ र मलाई लाग्छ उहाँको अझै दीर्घ अझै आगामी दिनहरू एकदम राम्रो हुनेछ। र तपाईँहरूले एकदम अनेस्टली तपाईँलाई कस्तो लाग्यो एक्टिङको कम्प्लिमेन्टहरू गर्नुहोला। म त मेरो पार्ट अर्कै छ, म सिङ्गर हो होइन, तर उहाँको पनि एकचोटि जजमेन्ट गरिदिनु होला, अवश्य तपाईँहरूले एकदम मन पराइदिनु हुनेछ जस्तो लाग्छ।
ओके, अहिले लास्टमा चाहिँ मैले नोटिस गरेँ यहाँ टिका पनि लगाएर आउनुभएको रहेछ।
यो चाहिँ मेरो लागि एकदम ग्रान्ड डे आजको दिन है। म मेरो लागि भोलि बिहान मेरो दिन जस्तो होस्, तर आजको दिन मेरो लागि एकदमै खुसीको दिन हो। पूजापाठ गरेर टक्क टिका लगाएर भगवान्लाई प्रार्थना गरेर आएको हो। अवश्य।
एक्सपेक्टेसन आइसक्यो, दर्शकहरूले त्यो एक्सपेक्टेसन पुरा गरिदिनुपर्छ। माया गरिदिइरहनु भएको छ होइन, नेपाल आइडलमा आएदेखि नै होइन, अब आगामी दिनमा पनि अमितजीलाई चाहिँ एकदम माया गरिदिनुहोस्, त्यसै साक्षीजीलाई पनि एकदम धेरै माया गरिदिनुहोस्। मेरो साइडबाट पनि यहाँहरू दुवैजनालाई बेस्ट विसेस भन्न चाहन्छु र गीत सबै कहाँ पुगोस्, सबै कहाँ पुगेपछि अभियस सबैले मन पराउनुहुन्छ, किनकि दुवैजनाको काम एकदम एकदम राम्रो छ। ओके, लास्टमा bye.
Bye bye, thank you so much.
Thank you so much, thank you.